चुनाव प्रचार प्रसारहरू राम्रोसँगै भइरहेको छ। अब हामी घर दैलो कार्यक्रम अन्तर्गत आज पनि हामी यो 1 नम्बर, 2 नम्बर र 10 नम्बरको क्षेत्र घर दैलो कार्यक्रम गर्ने हामी अगाडि बढ्दैछ। अब हाम्रो सबभन्दा ठुलो एजेन्डा भनेको यो देशमा जुन हिसाब किताबले यो शासक दलहरूले काम गरिरहेको छ, त्यो देशको हितमा नभइकन देश विरुद्ध गइरहेको हुनाले सबभन्दा पहिले त त्यो देश विरुद्ध काम गर्नेहरूको विरुद्ध हाम्रो उम्मेदवार हो नेपाल मजदुर किसान पार्टीको। अनि सबभन्दा पहिले त हामीले आफ्नो देशको युवाहरूलाई शिक्षा र स्वास्थ्यमा हाम्रो पहिलो प्राथमिकता हुनेछ। र अब देशको युवाहरू सबैलाई विशेष गरेर अब विदेशमै पठाउने हिसाब किताबले जुन सरकारले सोचिरहेको छ, त्यो चाहिँ नि गलत कामहरू हो। त्यसको विरुद्ध पनि हाम्रो आवाजहरू जानेछ। जनताले अहिले जुन प्रचार प्रसारमा भोट दिनु त कसैले पनि भन्दैन, होइन, आफ्नो आफ्नो जो जो आए पनि भोट त दिन्छु भनिहाल्छ। तर सचेत मतदाताहरूले यो अहिलेको भ्रष्ट भइसकेको पार्टीहरूलाई भोट दिँदैन, दिनु हुँदैन। त्यसकारण उहाँहरूकोले हामीलाई सहयोग गर्छ भन्ने हाम्रो पूर्ण आशा छ। आजको प्रोग्राममा हामी यो 10 नम्बर, 1 नम्बर र 2 नम्बरमा छौँ। भोलि हाम्रो 4 नम्बरमा जानेछौँ। 4 नम्बरमा पनि हामी यसरी नै घर दैलो कार्यक्रमहरू गर्नेछौँ र त्यसपछि हामी चाहिँ नि अवस्था हेरेर ठाउँ ठाउँमा हामी कोण सभाहरू गर्दै जानेछौँ। अहिलेसम्मको हिसाब किताब प्रचार प्रसारमा कोण सभाहरू बाहेकको कुरा गर्दाखेरि अब हाम्रो चाहिँ 4 नम्बरमा एउटा सम्पूर्ण बाँकी छ, 5 नम्बर बाँकी छ। अहिलेको हिसाब किताबले ती 4 नम्बर र 5 नम्बरमै बाँकी छ जस्तो लाग्छ यो आज सकेपछि। हस्।
डुबाएर विकासका नाममा भ्रष्टाचार गरेका संसदवादी दलहरूलाई हराउँ। मादल चिन्हमा छाप लगाई नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जिताउँ। देशलाई 26 खर्ब रुपैयाँभन्दा बढी ऋणमा डुबाएर विकासका नाममा भ्रष्टाचार गरेका संसदवादी दलहरूलाई हराउँ। मादल चिन्हमा छाप लगाऊ। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई विजय गराउँ।
बसोबासको बन्दोबस्त सुकमवासी सबलाई समाजवाद स्वर्गको शासन मन त्यहाँ।